गाइज, तौदह यहाँबाट चाहिँ देखिन्छ है। सो गाइज, हामी चाहिँ यहाँ आउँदाखेरि चाहिँ यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। तपाईँहरूले टाइम, डेट है, नम्बर।
चम्पादेवी एउटा शक्तिपीठ हो। अब केही आस्थाले आउँछ मान्छेहरू।
यो र तौदहको स्टोरी जोडेको छ होइन त?
अँ, एउटै नै हो।
हजुरलाई के थाहा होला यसबारे?
तौदहमा कर्कोटक नाग बस्थ्यो।
हजुर।
त्यो मच्छिन्द्रनाथको त्यो देखाउँछ नि,
भोटो देखाउने, हजुर। त्यो भोटो पनि रिलेटेड छ है, भोटो पनि।
त्यहीँ तौदहकै नागले दिएको हो।
हजुर। ए, पानी चाहिँ नपरोस् है।
ब्लु बुक, ब्याट्री, चाबी, सनग्लास, रेनकोट अनि बाइक निकालेँ। त्यसपछि हामीले बाइकलाई पुसपास गऱ्यौँ अनि हाम्रो यात्रा हुनेछ आजको चम्पादेवीसम्म। निकै नै धार्मिक स्थल र हाइकिङको लागि प्रख्यात एउटा हाइकिङ ट्रेल, जो आधा बाइक राइड गर्छौँ र आधा हाइकिङ। सो आजको जर्नी हाम्रो कस्तो हुनेछ हेर्नेछौँ। Let's go.
आज भनेको जुन 13, 9 बजेर 33 मिनट गएको छ। दुईवटा केरा लियौँ भनेको है यता। एनर्जी बढाउनु परेन त। तपाईँलाई स्टार्टिङमा चाहिँ अब कहाँ जानु लागेको थाहा भइहालिसक्यो। सो हामी यहाँ गणेश भगवान् ढोग्छौँ अनि निस्किन्छौँ। हामी जान लागेको भनेको मञ्जुश्री पार्क हुँदै जानु पर्ला है, एकान्त कुना हुँदै। रक्षा गरून् हाम्रो गणेश भगवान्ले। अब वेदर हेरेर चाहिँ अब पानी पर्छ भनेर पनि राखिरहेको छ। अब माथिको रेनकोटको माथिको चाहिँ राखेको छु है, मेरो टु पिसवाला हो, सिङ्गलवाला ज्याकेट टाइप मात्र राखेको छु। अब तल भिज्यो भने भिजिहालोस् भनेर, मोबाइलहरू अलिकति क्यामेराहरू सेभ गर्नको लागि चाहिँ हो है। अब खास त बिना रेनकोटै हिँडिदिन्थेँ म है। अहिले क्यामेरा भएको टाइममा चाहिँ अहिले क्यामेरा सेभहरू गर्नु पऱ्यो नि त होइन। हामी चाहिँ आधा राइड अनि आधा हाइकिङ गर्ने हुन्छ होला। हामी चम्पादेवीको हाइक ट्रेल है, फेमसै छ, जुन कि म पहिलादेखि जान्छु जान्छु भनिरहेको थियो। अनि धेरै साथीहरूले पनि मलाई जाने भए चाहिँ शनिबार जानु, यसो भिडभाड भएको टाइममा जानु है भनेर भनिरहेको थियो। अनि मेन कुरा चाहिँ त्यहाँको स्टोरी चाहिँ हाम्रो जुन चोबार छ नि, चोबारमा मञ्जुश्री पार्क, त्यहाँबाट चाहिँ जोडिन्छ होइन। तपाईँहरूलाई त्यहीँ गएर भन्नुलाई इन्ट्रेस्टिङ कुराहरू छ। मैले अब होइन सुनेको पहिलाको किंवदन्ती अनुसार है, अब किंवदन्ती त दुई तिनवटा हुन्छ, अब कुन सही कुन गलत भन्ने हुँदैन होइन। पौराणिक कथा भनौँ न, पहिला पहिला बुवाहरूले जुन भन्दै जानुभएको, अब केही कुराहरू मोडिफाई पनि भएको होला होइन, केही चिज अब मिथ पनि होला है। सो I don't know है, तर धेरै कुराहरू चाहिँ सत्य हुने गर्छ होइन। अब सत्य प्रुभ गर्नलाई चाहिँ मान्छे हुँदैन, त्यो अर्कै कुरा हो होइन। हामी चाहिँ कुनै पनि हतार नगरिकन होइन आफ्नो स्पिडमा जानेछौँ, 45-50 है। अनि अब यो हाइवे एरियामा त कुदाउनु पाइँदैन, थाहा छ नि होइन तपाईँहरूलाई। सो नकुदाएको राम्रो है, बिस्तारै चिलमा जाउँ, आज त्यति जाम हुँदैन होला, तर भए पनि केही छैन है। एकान्त कुना पुग्नु पऱ्यो है म। एकान्त कुना पुगेर अनि त्यहाँबाट चाहिँ ट्याक्कै चढ्यो भने ट्याक्कै मेडिसिटी हस्पिटल भन्छ कि के भन्छ, त्यहाँ पुगेर चाहिँ हामी बुङ्गामती नगइकन मेडिसिटी हस्पिटल गयो, अनि त्यहाँबाट ठ्याक्कै चोबारमा निक्लिन्छौँ कि मञ्जुश्री पार्कतिर। सो 9 बजेर 53 मिनटमा चाहिँ हामी कोटेश्वर पुगिसकेको छौँ होइन। कोटेश्वरको हल्का फुल्का भिडियोहरू लिन म त्यो ओभरपासबाट जानुपर्ने हो र मैले कन्फ्युज हुन्छ भने यहाँ आयो भने अब धेरै आउँदिनँ नि त यता, नआएको कति भइसक्यो है। सो हामी सिधा जानलाई ओभरपासबाटै जानुपर्छ होला है, ग्वार्कोको ओभरपासबाट। गाइज, मलाई एउटा कुरा भन्न मन लागिरह होइन, भर्खरै, यो चाहिँ ऱ्यान्डमली आएको थट हो है, भर्खरै आएको है, जस्ट now, just now आयो कि। हामीले चाहिँ भनौँ न नयाँ सरकारलाई सपोर्ट गरेर भोट दियो होइन। सायद मेरो विचारमा म मात्र होइन, सबै युवाहरूले चाहिँ होइन नयाँ सरकारलाई भोट दिएको हो होइन। अनि काम पनि गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्न भन्दिनँ होइन। जुन चाहिँ बजेट भाषण आयो नि, त्यसमा चाहिँ हल्का अब हुन त अब हामीलाई त अब एक्सपेक्टेसन धेरै नै थियो होइन।
अनि जनताको ढाड सेकिया हो कि भन्छ, किनभने अब यसमा पनि दुई पक्ष छ। एउटा हिसाबले ठिकै हो होइन, अनि देशलाई अलिकति बढाउनलाई त अब केही पैसाहरू त सडन चार्जहरू त गर्नु पऱ्यो, किनभने एकदम होइन लोनमा चलिरहेछ देश होइन, अब त्यो हिसाबले ठिक हो। अनि एउटा हिसाबले चाहिँ कस्तो भने मिडल क्लास वर्ग भनौँ न, मिडल क्लासको लागि चाहिँ होइन गाह्रो भयो कि तपाईँको सरकारी कर्मचारीहरूलाई चाहिँ बढाइदियो होइन, अनि त्यसपछि चाहिँ जनताहरूलाई चाहिँ जस्तै मिडल क्लासको जनताहरूलाई चाहिँ होइन अब तिर्न सक्नेले तिर्छ, त्यस्तो म्याटर भएन, आकाशै खस्नेवाला त होइन। तर तपाईँले इलेक्ट्रिकमा हेर्नुभएको छ मिनिमम चार्ज भन्ने एउटा एक्स्ट्रा थोक्छ है, तपाईँहरूले हेर्नुभयो होला यसै 150 कति छ है त्यसको दर, मिनिमम चार्ज भनेर त्यो थप्छ, त्यो थप्छ है, थप्छ भन्दा पनि थप्छ, त्यो मिनिमम चार्ज भनेर एक्स्ट्रा आइरहेको हुन्छ। त्यो कटौती गरेर हो भने चाहिँ ठिकै छ होइन, अब त्यो पनि राखेर त्यो पनि गरेर हो। अनि फेरि जनतामा चाहिँ के भयो भने तपाईँको फेरि स्कुल पढाएको प्राइभेट स्कुल पढाउनेहरूले पनि 3% भनेको छ होइन, अब स्कुललाई लगाएको होला सायद होइन, स्कुललाई लगाए पनि त त्यो भार त जनताहरूलाई नै पर्ने हो। हस्पिटल प्राइभेट हस्पिटलमा उपचार गराउँदा पनि होइन त्यति नै भन्नुहुन्छ। सरकारी हस्पिटलको हालत हेर्नु भएको छ होइन, हो कि होइन भनौँ न, ऊ लोनमै भए पनि बरु हल्का प्राइभेटमै जान खोज्छ नि त, किन त त्यो सुधार भएको छैन नि त, फ्याक्ट त यही हो नि त होइन। कतिपय ठाउँमा चाहिँ भएको होला होइन, अनि हाम्रो काठमाडौँकै कुरा गर्नु भने धेरै ठाउँमा तपाईँहरू पनि जानुभएको होला, आफू एकचोटि उपचार गरेर हेर्नु थाहा हुन्छ कि के व्यथिति छ भनेर होइन। सो यस्तो यस्तोहरू भएकोले अलिकति मलाई पनि खिन्न त भइरहेछ होइन, किनभने ठिक छ जनतालाई चाहिँ तपाईँले अब ट्याक्स लगाउनु भयो त्यसमा ल नो प्रब्लम, तर सरकारी कर्मचारीको तलब वृद्धि भयो होइन, अब त्यो वृद्धिमा पनि कस्तो छ भने नगर्नु नै भने होइन, अब जस्तै चाहिने सेक्टरमा जस्तै पुलिस आर्मी पुलिसहरूको होइन, अब उनीहरूलाई चाहिँ गाह्रो भइरहेको हो होइन, हेरेर कसलाई चाहिँ धेरै निड छ त भनेर हेरेर है, अब उनीहरूलाई त अब गाह्रो हुँदै भएन नि त्यो ट्याक्स 3% तिरेर होइन, के लगभग लगभग 21% बढाएको छ होइन, कति कति पर्सेन्ट बढाएको छ अब त्यो तपाईँहरूलाई थाहा होला कि न्युजमा आएको होला होइन। सरकारी कर्मचारी भन्दा त जनता धेरै छन् नि त, मैले भन्न खोजेको थिएँ जनतालाई धेरै मार थोपियो जस्तो लाग्छ कि त्यो गर्नुभन्दा त बरु 10% चाहिँ सरकारी कर्मचारीलाई बढाएर होइन, यो अहिलेको लागि तत्कालको लागि चाहिँ जनताहरूलाई चाहिँ नथोपेर दिए हुन्थ्यो कि, किनभने परिवर्तनको लागि त्यत्रो आन्दोलन गऱ्यो होइन, अब हामी भूकम्पको चपट्यादेखि लिएर आएर सबै चिज लकडाउनदेखि लिएर आएर सहिरहेछौँ होइन, सम्पूर्ण देशले सह्यो। भन्नु खोजेको चाहिँ त्यो होइन कि अब होइन अलिकति नगरिदिए भए हुन्थ्यो सिधै होइन, डाइरेक्टै यो बजेटमै आउने बित्तिकै होइन, त्यति मात्र हो। किनभने जनता सबै एउटै हो, सबैको बारेमा सोध्नुपर्छ होइन, धनी होस् चाहे गरिब होस् होइन। सिटी हस्पिटल यहाँ होला है। सो हामी चाहिँ यो बाटो जान्छौँ। ओए के हो पानी पर्छ क्या, उता त बादल त धुम्म धुम्म छ त यार। यहाँको स्टोरी के छ भने यहाँको स्टोरी टौदहसँग अनि टौदहबाट चाहिँ रिलेटेड होइन चम्पादेवीसँग चाहिँ जोडिएको छ है। अनि स्टोरी चाहिँ अब मैले पहिला पनि भनिसकेँ, अनि थोरै थोरै हजुरहरूलाई भनिदिन्छु है, हल्का जानकारी होस् भनेर। काठमाडौँ चाहिँ पहिला पोखरी एउटा तलाउ थियो होइन, अनि जुन मञ्जुश्री पार्क माथि देख्नुहुन्छ, यहाँ चाहिँ मञ्जुश्री पार्क भन्छ है, अनि कोइना गणेश है। सो यहाँबाट चाहिँ तरवार हानेर चिरेर यहाँबाट पानी पठाएको थियो भन्थ्यो। अनि यहाँ चाहिँ त्यो पानी पठाउने क्रममा चाहिँ पोखरीमा चाहिँ धेरै नागहरू बस्ने हुन्छ है। मेरो पनि स्टोरी यहाँदेखि चाहिँ स्टार्ट हुन्छ, पछि भनौँला। सो अनि कर्कट नागहरूको चाहिँ ले चाहिँ होइन अब हामीलाई चाहिँ अप्सन के हो भनेर चाहिँ अब त्यस्तो टाइपको उहाँहरूलाई चाहिँ कहाँ राख्ने भनेर चाहिँ सोच्दाखेरि चाहिँ उहाँहरू कन्फ्युज भएर चाहिँ होइन, अनि मञ्जुश्रीले चाहिँ अब यसो ठाउँ हेरी गर्दाखेरि चाहिँ टौदहमा चाहिँ एउटा ठाउँ देखेको भनेर अनि त्यहाँ चाहिँ ठाउँ बनाइदिएको भन्ने छ एउटा किंवदन्ती। अनि एउटा त्यहीसँग रिलेटेड चाहिँ अनि त्यहाँको लागि चाहिँ भीमसेनजीलाई चाहिँ हाम्रो मञ्जुश्रीजीले चाहिँ त्यहाँ खन्न लाउँदाखेरि एक कोदाली भीमसेनजीले खन्नुभएको थियो। अनि त्यसपछि चाहिँ त्यसको त्यो एक कोदाली माटोको पोखरी हो, त्यो कोदालीको माटो चाहिँ जुन डाँडामा राखेको थियो त्यही डाँडा नै चम्पादेवी हो भन्ने पनि छ है। अब त्यो कतिको सत्य हो गलत हो चाहिँ थाहा भएन होला, कमेन्ट गरिदिनु होला है। मैले सुनेको चाहिँ स्टोरी यस्तो यस्तो थियो। अनि टौदहको पनि आफ्नै रहस्य छ। फेरि चाहिँ के छ भने चाहिँ त्यहाँ चाहिँ कर्कट नाग र नागरानीको चाहिँ दरबार छ अरे होइन। अनि त्यहाँको अब प्रत्यक्षदर्शी भनौँ न, त्यहीँको लोकलको चाहिँ एउटा अन्तर्वार्ता मैले हेरेको थिएँ है, त्यहाँको दाइको।
अनि उहाँहरू चाहिँ त्यहाँ स्विमिङ पनि गर्नुहुन्छ अरे, त्यहाँ चाहिँ तान्नेहरू पनि विश्वास रहेको छ अरे। अनि त्यहाँको चाहिँ पोखरीको माछाहरू चाहिँ अब खानु हुँदैन भनेर भन्ने चाहिँ त्यो चाहिँ मेथ हो भनेर भन्नुहुन्छ होइन। उहाँहरू सानो हुँदाखेरि चाहिँ माछा मार्ने त्यस्तै थियो अरे। अनि त्यसलाई नियन्त्रण गर्नलाई चाहिँ होइन अब केही मेथहरू पनि बनाएको छ भनेर चाहिँ भन्नुभएको थियो है। अनि यो कर्कट नागराजाको कहानी फेरि हाम्रो पनौतीमा मेला लाग्छ नि, त्यसमा पनि जोडेको छ कि 12 वर्ष एकचोटि चाहिँ यहाँबाट जानुहुन्छ भन्ने छ है। भित्र चाहिँ जस्ट दरबार छ भनेर चाहिँ भन्छ कि टौदहमा चाहिँ, हामीले पनि सुन्दै आएको त म। अनि धेरै नै मजा मजाको कुराहरू छ, इन्ट्रेस्टिङ कुराहरू छ है। अनि जान्न बुझ्न मन लाग्यो भने चाहिँ अब हामी आएर चाहिँ सोद्धा पनि हुन्छ है। अहिले चाहिँ हामी टौदह बस्दैनौँ, म टौदह बस्यो भने रुइदिन्छु होला यार, जस्तो जोक है। म चाहिँ चिलमा किन गएर भने म चाहिँ 11 बजे पुग्ने हिसाबले जान्छु, अनि त्यहाँ कतिजना जानुभएको छ भनेर सोध्छु भनेर बसिरहेको है। अहिले शनिबार त हो, हाइकिङ गर्नेहरू आउँछ, गर्मीको मौसम थिएन नि त आज चाहिँ मैले हेर्दाखेरि। सो टौदह यहाँबाट अलि माथिबाट चाहिँ देख्नुहुन्छ होला। सो लगभग हामी टौदह त पुगिसक्यौँ है। सो उतै डाँडा हो क्या, चम्पादेवीको डाँडा। एक्चुअली मलाई कहाँ पर्छ भनेर थाहा छैन है। यहाँबाट पनि छिर्न मिल्छ है, ठ्याक्क टौदहको यतापट्टि पर्छ। आज चाहिँ म त्यहाँ गइनँ है, मैले पहिला पनि टौदहको भिडियो त बनाएको छु, तपाईँहरू पनि आउनु भइसक्यो होला। यो एकदम फेमस ठाउँ हो। यहीँबाट पोखरी चाहिँ देख्न सकिन्छ, यहाँ पोखरी देख्न सक्नुहुन्छ होला। यो पोखरी चाहिँ जुन देखिराख्नु भएको पोखरीमा चाहिँ होइन 8वटा कुनाहरू छ अरे। अनि त्यो कुनाबाट जुन कुनाबाट हेरे पनि तपाईँले प्रत्यक्ष चाहिँ 8वटा कुना देख्न सक्नुहुन्न अरे कि होइन, देख्दै देख्दैन अरे क्या। अब ड्रोन उडायो भने त देखिन्छ अवश्य नै है, तर 8वटा कुनाहरू चाहिँ 8 कोण भएको चाहिँ ठाउँ भनेर चाहिँ भन्थे। अनि भित्र चाहिँ गहिरो भने नि एक्चुअली यो जापानिज र चाहिँ केही मान्छेहरू आएर चाहिँ टेस्ट पनि गर्नुभएको थियो अरे कि। अनि उहाँहरूले नै यो गहिराइ नाप्न सक्नु भएन अरे। कुनै ठाउँमा चाहिँ अब दरबारको स्ट्रक्चरमा बनाएको छ अरे, कहीँ चाहिँ गहिरो छ अरे, कहीँ चाहिँ छैन अरे होइन। त्यो अब कहाँ ठोकिन्छ होला के होला होइन, त्यो आफ्नो ठाउँमा छ। पहिला चाहिँ यहाँ बाँस, एउटा सिङ्गो बाँस हुन्छ नि, बाँसको लम्बाइ कति हुन्छ होला है, अब तपाईँहरू अन्दाज गर्नु होला। त्यो गर्दा पनि अझै पनि गहिरो नै थियो भनेपछि त्यो नाप्न सम्भव नभएर चाहिँ अब अहिले त नयाँ नयाँ प्रविधिहरू आइसक्यो, अहिले नाप्नु पऱ्यो भने त सकिन्छ होला है। अब कतिको सत्य हो के हो है, आफ्नो ठाउँमा छ, तर ठाउँ चाहिँ एकदम ब्युटिफुल छ। ठ्याक्क 12 वर्षमा पनौती जाने भन्ने दिन हुन्छ अरे कि एउटा, अनि भाद्र साइडमा कि कहीँ भाद्रको टाइममा हो कि कहिलेको टाइममा, अनि त्यो टाइम समथिङ थाहा छैन है टाइम चाहिँ मलाई। अनि 12 वर्षको एकचोटि मेला हुँदाखेरि चाहिँ ठ्याक्क त्यो कर्कट राजा चाहिँ जानुभएको चाहिँ होइन वे ठ्याक्क छुट्टिन्छ अरे कि। त्यहाँको चाहिँ जस्ताहरू उडाउने होइन, मकैबारीहरू लड्ने त्यस्तो हुन्छ अरे। अनि त्यो नागराजा फर्केपछि चाहिँ फेरि सबै जस्ताको तस्तै हुने भन्ने चाहिँ किंवदन्ती यहाँ स्टोरीहरू चाहिँ रहेछ है। अनि अर्को एउटा चाहिँ के भन्ने चाहिँ अब काठमाडौँ भक्तपुर ललितपुरबाट चाहिँ यहाँ पानी सानी नपर्दाखेरि चाहिँ चम्पादेवीमा गएर पूजाआजा गरेर अनि फर्केर चाहिँ यहाँ टौदहको पानीमा चाहिँ अब केही सङ्कल्पहरू पानीहरू खेलाउने बित्तिकै पानी पर्छ भन्ने पनि जनविश्वास छ भनेर भनिन्छ है। अब त्यसको लागि त्यो विधिहरू चाहिन्छ होला, यतिकै त अब गएर होइन ढोगेर हामीले पनि पानी चलाउँदा पानी परेन भनेर भिडियो हालिदिएला कसैले, त्यस्तो चाहिँ हुँदैन, विधि हुन्छ है, हरेक कुराको एउटा तरिका हुन्छ। सो अब हामी खोज्दैछौँ, हामी चाहिँ अब हात्तीवन रिसोर्ट जाने एउटा ठाउँ खोज्नु पऱ्यो। त्यहाँबाट चाहिँ हल्का हात्तीवनसम्म रिसोर्टको अगाडिसम्म चाहिँ मोटरसाइकल जान्छ भनेर सुनेको थिएँ। सो यता बाटो कतैमै पर्छ है। यहाँबाट चाहिँ बाटो चाहिँ एकदम रमाइलो नै हुन्छ है। यो हेटौँडा जाने हाइवे पनि हो जस्तो लाग्यो है मलाई, धेरै ठाउँबाट जान्छ है। I don't know, म कन्फ्युज छु है। हुन त हो, हामी पनि एकचोटि कुल्ले खानीहरू यहीँबाट गएको जस्तो लाग्यो, यहीँबाट जाने हो। त्यहाँबाट पनि दुई तिनवटै बाटो छ है। अलिक त अलिक माथि जानुपर्छ होइन। ठ्याक्कै त्यो मोड साइडमा चाहिँ कहाँ बोर्ड चाहिँ देखे जस्तो लाग्छ है। सो यादै भएन, आफूलाई चाहिएपछि त हेर्ने त हो है। नो रिस्क, यस्तो चिजहरूमा रिस्क लिनु हुँदैन है मोडहरूमा। अनि आफ्नो साइडमा भिजन जबसम्म क्लियर हुँदैन तबसम्म ओभरटेक गर्ने होइन है। सो मलाई लाग्छ कि यता माथिबाट जाने जस्तो लाग्यो। सो हामी चाहिँ भन्ज्याङ भन्ने ठाउँ आइपुग्यो। अनि यो ठाउँबाट नै हो के अरे अलिक माथि जाने हो है। यहाँबाट कतैबाट छिर्नुभयो भने तपाईँहरू झोलङ्गे पुलहरू पनि जान सक्नुहुन्छ है। फर्पिङको भाइरल झोलङ्गे पुल चाहिँ ठ्याक्कै यो रुख भएकोतिरबाट चाहिँ एउटा बाटो छ है भित्र जाने। अनि सोध्नुभयो भने छिटै पुग्नुहुन्छ यहाँबाट, 2-3 मिनट यो बाटो चाहिँ जाने हो नछोडी है। अहिले हामी चाहिँ माथि भन्ज्याङ भनेपछि यहीँ कहीँ यहीँ माथिबाट चाहिँ एउटा बाटो छ, त्यहाँबाट चाहिँ निस्किने हो। यहाँ त 2-3 वटा बाटो होला है।
हामी चाहिँ हात्तीवन रिसोर्ट जाने बाटो जानु पऱ्यो नि। रिसोर्ट रिजोर्ट रिसोर्ट रिजोर्ट के भन्छ, यहाँबाट हो कि माथि जाने बाटो छ, यहीँबाट हो, ग्यारेन्टी नै यतैबाट हो। यो ट्याक्सीको ठाउँबाट जाने हामी पनि। यस यस यस, फाइनल्ली भेटेँ है, यहाँबाट जाने हो, नो डाउट। यहाँबाट माथि जान मिल्छ, गाडी माथि रोकिदियो भने झ्याउ हुन्छ हौ। सबै बाइकहरू तलै रोकेर मान्छेहरू हिँडेको छ, आफू चाहिँ बाइक लिएर ओइ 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 माथि नै हो र, म पनि कन्फ्युज भएँ। चम्पादेवी हाइकको लागि हो? कुन बाटो? यही बाटो हो? स्योर हुनुहुन्छ तपाईँहरू? हो कि? पानी पऱ्यो भने चाहिँ तनाव हुन्छ होला, किनभने चिप्लो हुन्छ नि त। ओए के हो यो बाटो त? हामी चाहिँ यो रिसोर्टसम्म चाहिँ पुग्छौँ होला, अनि त्यसपछि चाहिँ बाइक राखेर हिँड्ने नै हो है। तर गाडी जाने बाटो चाहिँ रहेछ, आउनु त आउँछ, नआउने होइन। सो हाइकिङ गर्न जानुहुन्छ भने ट्रेल यही होला है, हाइकिङ ट्रेल। हाइकिङ गरेर फर्केर आउनेहरू छ यार, म भर्खर जाँदैछु यार। यस्तो बाटो हेर्दाखेरि चाहिँ पिच गर्दै त दामी हुन्छ जस्तो लाग्थ्यो है, तर यो बाटोको पनि मजा छुट्टै छ नि त होइन। ओए के हो, पुरा नै हुने रहेछ। सक्यो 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 ढुङ्गा छापाको बाटो। यस्तो भयो भने मजा चाहिँ आउँछ, पानी पऱ्यो भने फेरि लास्टै चिप्लो हुन्छ नि त। ओए यहाँबाट त गुम्बा क्या दामी देखिरहेको हेर्नु न। तलको चाहिँ कति बजी हिँड्ने यार, ठ्याक्कै हेरेन मैले यार। यहीँ त्यो 40 भइसक्यो है, 43, 10:43। ए पानी चाहिँ नपरोस् है, पानी पऱ्यो भने त फर्किँदाखेरि बिजोग हुन्छ जस्तो छ। यो बाटो त हुँदैन, मेरो अगाडिको टायर पनि हल्का टक्लो भइरहेको छ नि त। सो हामी चाहिँ पुग्यौँ होला कि, मैले भिडियोहरू पनि हेरेको थिएँ, अनि लाइक हात्तीवन रिसोर्ट पुग्यौँ है। ओ बाइक चाहिँ कहाँ राख्ने हो? ओ हाइकरहरू बटाउनै छ त यार आज हाइकिङ जानेहरू। सो बाइक चाहिँ यतै कतै राख्ने।
हजुर कुन हो?
मेरो ए भ्लग छ दाइ।
ए।
गाइज हामी चाहिँ अहिले हात्तीवन रिसोर्टको एरियामा पुग्यौँ है। रिसोर्ट चाहिँ यता छ, अनि पार्किङ चाहिँ यो सायद हामीलाई होला, फ्री नै होला है। सो अब पर्सनल पनि हुनसक्छ, त्यसको लागि चाहिँ जानकारी छैन। यहाँ अब हाइकिङको लागि पैदल यात्रीहरू चाहिँ टन्नै आउनु भएको छ है। आज शनिबार चाहिँ आउनुपर्छ अरे विशेष है। मलाई पनि साथीहरूले तर्साएर म पनि वेट गरिरहेको छु शनिबारको। सो अस्ति अस्ति पानी परिरहेको थियो, आज चाहिँ खासै पानी पर्न देखाएको छैन। सो let's go, यहाँबाट चाहिँ स्टार्ट गर्छौँ, त्यहाँ चाहिँ इन्ट्री गर्नुपर्छ होला। सो हामीले चाहिँ यहाँ इन्फर्मेसन लिँदा 1-1.5 घन्टा भन्नुभएको छ, अनि अर्को ब्रदरहरूले चाहिँ यस्तो यस्तो गरेर राख्नु छ 3 घन्टा। अब त्यो आफ्नो हिँडाइमा पनि भर पर्छ होला है। So let's go. So guys यो पनि समुदाय वन नै पर्दो रहेछ है, सिडल्लो समुदाय वन क्षेत्र अरे। यहाँ चाहिँ इन्ट्री गराएर चाहिँ जानुपर्ने हुन्छ हामी चाहिँ है। प्लास्टिक जन्य चिजहरू ल्याउँदाखेरि चाहिँ आफैले बोकेर चाहिँ तलसम्म ल्याइदिनु होला है, त्यो बेटर हुन्छ इन्भाइरोमेन्टको लागि पनि है। सो यहाँबाट चाहिँ अब जाउँ बिस्तारै माथि। सो गाइज हामी चाहिँ यहाँ आउँदाखेरि चाहिँ यहाँ इन्ट्री गर्नुपर्ने हुन्छ। तपाईँहरूले टाइम डेट है, नम्बर डेट त उहाँले लेखिराख्नु भएको छ, अनि फर्किँदा पनि एकचोटि चाहिँ कति बजी फर्किनु भयो भने चाहिँ लेख्नुपर्ने हुन्छ। सो गेट चाहिँ यहीँ हो।
यहाँबाट कति बजीसम्म फर्किनु पर्ने हो कि?
6 बजीभित्र।
ए 6 बजीभित्रसम्म चाहिँ हामी फर्किसक्नुपर्छ अरे। ल सोलो हाइक हिँड्ने है, राइड पनि हो हाइक पनि हो। सो गाइज अब हिँड्ने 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 होला है। सो हिँडौँ। सो ब्याग हल्का भारी भयो जस्तो लाग्यो मलाई, हिँडेकै छैन है। तपाईँको यहाँ चाहिँ 11 बजे हुन लाग्यो है, 10:58। सो सुन्दर भ्यू। 11 बजे भनौँ है, कति बजे हामी माथि पुग्छ हेरौँ। तर यहाँ चाहिँ के ल्याउनु भएको, के प्लास्टिकहरू ल्याउनु भएको चाहिँ सोध्नु हुन्न रहेछ है, त्यो चाहिँ सोध्नु पर्ने हो। अनि प्लास्टिकहरू पनि तल ल्याइदिनु भन्नुपर्ने हो है। त्यसो भयो भने चाहिँ इन्भाइरोमेन्ट सफा हुन्थ्यो नि त, त्यो एउटा चाहिँ छैन रहेछ। जस्ट तपाईँ गएको टाइम अनि फर्किने टाइम लेख्ने अरे, यदि यहाँबाट फर्किने हो भने, नत्र उताबाट धेरै ठाउँहरू छ अरे है फर्किने। चन्द्रगिरी झर्न मिल्छ, अरू ठाउँहरू झर्न मिल्छ भनेर राख्नुभएको छ। अनि यहाँबाट भस्मेश्वर डाँडा पनि जान मिल्छ है माथि चम्पादेवीबाट चाहिँ अझै 1-2 आवर लाग्छ समथिङ होला। अब बोल्दै गयो भने त सास फुलिहाल्छ है, बुढो पनि भइसक्यो नि त, हल्का त फुल्नु परिहाल्यो। एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भने होइन, माथि मिनी गेटवाल चाइना जस्तो चाहिँ गेटवालहरू छ भनेको थिएँ। सो त्यस्तो त्यस्तो टाइपको छ अरे, त्यो पनि हेर्न मन लागेको छ। आजको मेरो हाइकिङ पार्टनर GoPro gold star shoes. So प्रायः चाहिँ गोल्ड स्टार सुजै लगाएर हिँडिरहेको हुन्छु म है। नेपाली ब्रान्डलाई प्रमोट गर्नु पऱ्यो नि, कसैलाई स्पोन्सर गर्नु छ भने मलाई भेट अरे। जुत्ता मात्र दिएर पुग्दैन नि, फेरि घुम्न जानलाई पनि पैसा दिनुपर्छ नि। सो 5 मिनट हिँडेको छैन है, सास फुले जस्तो भइसक्यो। अझै माथि त बाँकी नै छ। एउटा टुरिस्ट ब्रदर भेटाएको थिएँ, अनि जाँदाखेरि चाहिँ हिँडेर जाने फास्ट छ हिँडाइ, सो 1-1.5 घन्टामा पुग्छ भनिदिएको, फर्किँदाखेरि कुदेर आउँछु दिन्छ, कहाँ कुद्नु सक्नु है। सो लाग्छ होला मेबी, अरूलाई चाहिँ थाहा भएन, मलाई चाहिँ 2 आवर्स चाहिँ लाग्ने चाहिँ सम्भावना छ है। ब्रदर माथि गराउनु भएको कति लाग्छ टाइम?
अब it depends, म हिँड्दाखेरि कति हुन्छ।
हल्का लिनु मिल्छ भिडियो?
ए भइहाल्छ नि।
अँ भन्नु न ब्रदर, ब्रदरको नाम?
हेलो विवेक, मेरो नाम विवेक।
ओके ओके, हाम्रो विवेक ब्रदर चाहिँ माथि पुगेर आउनुभएको रहेछ। कति टाइम लाग्छ भनिदिनु त तपाईँको स्पिड?
कति टाइम लाग्छ यहाँबाट? अब मेरो स्पिड म त 2 आवर्समा तलदेखि माथि उयो चम्पादेवी मन्दिरसम्म पुगेँ क्या।
ओ गाई, मलाई 4 घन्टा लाग्छ क्या।
लगभग यहाँबाट लाग्ला तपाईँलाई किन 45 Minutes, 1 hour, 1 hour भइहाल्छ नि।
2 घन्टा minute? A okay, thank you so much.
ल ल इन्जोय।
ओके, सो हाम्रो ब्रदर चाहिँ माथि पुगेर आउनुभएको रहेछ। तलबाट हिँडेर चाहिँ 2 आवर्स भनेपछि मलाई यहीँबाट 2 आवर्स लाग्छ होला यार, होइन त? स्किलमा भर पर्छ कतिको हिँडिराख्नु भएको छ, कतिको तपाईँहरू जानुहुन्छ, ट्रेलहरू गर्नुहुन्छ होइन। अब आफू त बाइकमा घुम्ने परियो है। बस्ने ठाउँहरू पनि बनाइदिएको छ। छ मेबी मान्छे चाहिँ छ, टन्नै छ, सो डराउनु पर्दैन। अब स्टार्टिङ चाहिँ उकालो सुरु भयो। अब ब्रदरलाई चाहिँ यहाँबाट 45 मिनट्समा पुग्छ दिनुभयो मलाई, म चाहिँ पुग्दिनँ यार अनेस्टली। सो खानुलाई चाहिँ तपाईँहरूलाई व्यवस्था छ, शनिबार मात्र हुन्छ भनेर सुनेको थिएँ यता। हामी 5-10 मिनट हिँड्ने बित्तिकै आउँदो रहेछ है। यहाँ चाहिँ लेखिरहेछ हात्तीवन चम्पादेवी पदमार्ग दक्षिणकाली काठमाडौँ। वातावरण स्वच्छ राखौँ, स्वच्छ जीवन जिउँ रे। अब त्यो लेखी त रहेछ होइन, तर तल भनेको छैन कि। मेरो विचारमा चाहिँ तलै इन्फर्मेसन दिनुपर्छ नि त होइन। स्वच्छ वातावरण चाहिन्छ भने त तपाईँको प्लास्टिकहरू ल्याउनु भएन, फाल्नु भएन भन्नु पऱ्यो नि, छैन यार। भर्याङको ट्रेल चाहिँ यहाँबाट छ। सो हामी चाहिँ नेचुरल ट्रेल जाने हो कि माथि पनि भेटिन्छ। सो यही हो मिनी गेटवाल भनेर चाहिँ नाम राखेको ठाउँ है। सो ट्रेल जाने कि यहाँबाट जाने भयो। सो भर्याङ भर्याङ गइदिउँ है, के हेर्न आएपछि त हेरेर जाउँ न। सो यो ठाउँमा चाहिँ यतिको बनाउनु भनेको राम्रै हो है ट्रेलको लागि, तर नेचुरल is natural better है। यसो ट्रेकिङहरू आउँदाखेरि चाहिँ हल्ला गर्नु हुँदैन भने चाहिँ माथि त फुल हल्ला भयो। सो इन्जोय है आफ्नो आफ्नो तरिका। शनिबारको दिन चाहिँ बाटोमा तपाईँहरूले पसलहरू पनि देख्न सक्नुहुन्छ। सो मलाई लाग्दैन कि खाने बोकेर आउनुपर्छ, मैले जस्तो, मैले त बोकेर आएछु है।
ट्रेल चाहिँ जस्तो रमाइलो रहेछ है सोचेको भन्दा पनि। तर मलाई पनि यताबाट जान मन लाग्यो, भर्याङ चढ्नुभन्दा पनि। I think सिँढीहरू पनि रमाइलो छ, म पनि यतैबाट जान्छु। भर्याङबाट हिँड्नुभन्दा चाहिँ म पनि यतैबाट प्रिफर गर्छु, किनकि यो पुरानो बाटो हो नि त। अनि यता चाहिँ नयाँ बनाएर छ। ओ क्या हल्ला भइरह्यो जङ्गलमा पिस है, जङ्गलमा पिस गर्नुपर्छ भन्छ, खै त यो त अति भयो। हामी जङ्गलमा हिँड्दा चाहिँ यस्तो चाहिँ लाउडली हल्ला गर्नु हुँदैन है, किनभने जङ्गली जनावरहरूलाई पनि डिस्टर्ब हुन्छ होइन, त्यो बुझ्नुपर्छ हामीले। अब हाम्रो घर वरिपरि अरू आएर हल्ला गर्दा कस्तो रिस उठ्छ हामीलाई होइन। हल्का फुल्का भनेको चल्छ, तर यस्तो विधि चाहिँ गर्नु हुँदैन अनेस्टली नै। सो 15 मिनट हिँड्दाखेरि हालत पत्ला, तर हिँड्नुपर्छ, बिस्तारै हिँड्दा चाहिँ बेटर हुन्छ। मलाई वाइल्ड पसिना आउँछ फेरि। गाइस ठाउँ ठाउँमा चाहिँ बस्ने ठाउँ चाहिँ छ है, सब झन्डै क्यामेरा खस्दिएर। यो चाहिँ धुम्म भइरहेछ हल्का, तर मजाले खोलेको टाइममा आउनुभयो भने चाहिँ बवाल हुन्छ। बाइक माथिसम्म जान्छ यो दाइले भन्नुभएको एउटा छ। हजुर होइन, बाइक त तलै छोड्यो यहाँ जाँदैन कि भनेर।
बाइक लिएर जान्छ।
कति मिनट लाग्छ त यहाँबाट?
यहाँबाट माथि चम्पादेवी 1 घन्टा लाग्छ।
हजुर यसो चम्पादेवीको स्टोरी एकचोटि भनिदिनु न त, के छ?
चम्पादेवी भनेको अब होइन, चम्पादेवी एउटा शक्तिपीठ हो।
आउने किन भक्ताजहरू, हाइकिङै मात्र हो कि?
अब केही आस्थाले आउँछन् मान्छेहरू।
हजुर यो र तौदहको स्टोरी जोडेको छ होइन त?
एउटै नै हो।
हजुरलाई के थाहा होला यसबारे?
तौदहमा कर्कटक नाग बस्थ्यो, त्यो मच्छिन्द्रनाथको त्यो फोटो रातो देखाउँछ नि, त्यही तौदहकै, त्यहीँ तौदहकै नागले दिएको हो त्यो।
हजुर भोटो देखाउने, हजुर त्यो भोटो पनि रिलेटेड छ है, भोटो पनि। हजुर यो एउटा नागिनीको आँखामा दुखेको भएर किसानले चाहिँ उपचार गरिदिएको भएर मैले सुने हो यो।
त्यही भएर
यता पूजा चाहिँ गरेर तल गयो भने पानी पर्ने विश्वास पनि छ नि है।
हो, त्यही नै हो। पानी माग्छन् यहाँ वैशाखमा माग्छन्, यहाँ उताको खोकनाको नेवारहरू आएर।
हजुर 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 हजुर। जस मैले सुनेको र मैले अघि तपाईँहरूलाई भनेको र यहाँ दाईको एउटा एउटा यस्तो कुराहरू छ। सो होइन, पुर्खाले भनिरहेको कुराहरू किंवदन्तीहरू होइन, होइन पनि भन्न सकिँदैन, अब हो भनेर पनि ठम्याउनुलाई कोही पनि छैन होइन पुर्खाहरू।
हो,
सो धन्यवाद दाइ।
हस्।
हजुर यहीँ बेच्नुहुन्छ काँक्रोहरू? सो आउँदाखेरि काँक्रोहरू खाइदिनु होला।
काँक्रो बेच्नु
शनिबार मात्र हुन्छ होला नि त?
शनिबार मात्रै छुट्टीको,
अरू बार कुन बार हामी आउँदा सेफ हुन्छ त यहाँ?
अरू बार अब छुट्टीको बारमा मात्रै आउँदा अलि सेफ हुन्छ।
त्यो यहाँ त अलिक धेरै काण्डहरू सुने भएर।
यसमा यहाँ पहिला ऊ पनि भयो, यस्तै लुटपाट पनि भयो।
हजुर हजुर, धेरै पहिला हो यो।
अब अहिले त्यो गिरोह नै समाइसक्यो भन्थ्यो, अहिले चाहिँ त्यस्तो छैन, अहिले त मान्छे हुन्छ।
ए सो डराउनु चाहिँ पर्दैन, तर सकेसम्म चाहिँ शनिबारमा आउँदा ठिक होला होइन। सेफमा एक्लै हिँड्नुहुन्छ भने चाहिँ, ग्रुपमा आउनु पऱ्यो भने त टेन्सन त भएको छैन। हस् धन्यवाद।
हस्।
सो ग्रुपमा आउनु पऱ्यो भने त 6-7 जना छ भने त के डराउनु पऱ्यो र होइन। एक्लै आए पो त 4-5 जनाले छोप्ने हो त, 4-5 जना आएपछि त होइन 6-7 जना हो भने डराउनु चाहिँ पर्दैन। तैपनि सकभर चाहिँ ग्रुपमा आउनु। गाइस टौदह यहाँबाट चाहिँ देखिन्छ है। यसको चाहिँ 8 कुनाहरू छ कि होइन, 1 2 3 4 5 6 7 8वटा कुनाहरू छ। जहाँबाट हेर्दा पनि त्यो कुना चाहिँ प्रपरली त्यो पोखरी चाहिँ देखिँदैन है, त्यस्तो किंवदन्ती छ है। नाइस है। सो हरेक 15 मिनटपछि चाहिँ बस्ने ठाउँहरू छ है। सो चिल्ले बस्न मिल्छ। सो यहाँबाट देखिने भ्यू चाहिँ अझै पनि दामी चाहिँ दामी देखिरहेको छ। माथि चढ्नु चाहिँ हुँदैन है। ट्रेल त्यस्तो गाह्रो पनि छैन, त्यस्तो सजिलो पनि छैन है नहिँड्नेहरूको लागि। यो भर्याङ सक्यो क्या, यति मात्र हो क्या। सो ठाउँ ठाउँमा पसल चाहिँ रहेछ, बोकेर चाहिँ आउनु पर्दैन रहेछ है केही पनि। यताबाट जानु मिल्दैन है, बाटै छैन, यति मात्र हो। ए हेरेर आउँछु नि त्यहाँसम्म है, कतिसम्म बनाएर रहेछ भनेर। सो यहीँसम्म मात्र, यताबाट पनि जानु मिल्छ होला नि त। ए हामी जाने चाहिँ यो तलको उयो हो, तर मैले यहाँ कहाँसम्म चाहिँ बनेको छ भनेर हेर्न लागेको है। सो यहीँसम्म मात्र रहेछ। त्यसपछि चाहिँ यो मिनी गेट वाल एन्ड है, यो चाहिँ एन्ड भएको छ, यहीँसम्म मात्र रहेछ मिनी गेट वाल। हामीले हेर्ने भनेको जस्ट 30 मिनट मात्र रहेछ यसको भर्याङको है। यो अहिले 11:32 भएको छ। सो त्यसको हिसाबमा आधी घन्टै मात्र रहेछ यसको भर्याङको, आधी घन्टा पनि छैन होला है, त्यो हिँडाइमा डिपेन्ड गर्छ।
तलको वे आउने हो यो this way. So धेरैवटा भिडियोमा देख्नुभएको छ होला होइन तपाईँहरूलाई चाहिँ यो बाटो भनेर है। अहिले चाहिँ मौसम चिल भइरहेको छ क्या, बादलहरू लागिरहेछ। सो त्यही कारणले पनि मलाई चाहिँ इजी भइरहेछ, इजी भन्दा त पसिना आइरहेछ। त्यति हिँड्ने बानी नै छैन कि मलाई, त्यस्तो हाइकिङ ट्रेलहरू चाहिँ जाँदिनँ है त्यस्तो, प्रायः प्रायः बाइकमै बनाइरहेको हुन्छु। तर जानै पऱ्यो भने गइदिन्छु। ओए त्यो ट्रेल त क्या खतरा हो, त्यो कहाँबाट आउने बाटो, हामी जाने बाटो हो जस्तो छ। के को कहाँबाट हामी नै जानुपर्ने। ओए नाइ म जान्न होला कि। सो यस्तो तल गएर चाहिँ फेरि माथि चढ्नुपर्ने होला है, चम्पादेवी डाँडा मेबी यो त दुइटाको एउटा होला। गाइस त्यो डाँडा कटेर पनि फेरि अर्को डाँडा रे है, फेरि अर्को 1 घन्टा लाग्छ रे। सो म जान्न होला क्या भनेको सकिन्छ भन्नुभयो, तर 8 दिएपछि त गएर हेर्नु पऱ्यो होइन। सो क्विट चाहिँ गर्नु हुँदैन, जानुपर्छ। त्यसको म चाहिँ भिडियो बनाउँदै आउँदैछु, अनि बिस्तारै हिँडिरहेको भएर चाहिँ अलिकति टाइम लाग्न सक्छ होला, तपाईँहरूलाई नलाग्न सक्छ है। गाइस एक्साइटमेन्टमा हिँडेर आइयो है, यहाँ झन् ठाडो। धेरैले भन्छ नि so trail is not easy, साँच्चै नै हो रहेछ। हजुर एक्लै आउनुभयो क्या, पछाडि छोडेर आउनुभयो क्या? वो सो एउटा उकालो सकेर खुसी भएको थिएँ होइन, अनि त्यो नबित्दै 1 मिनटमा फेरि ठाडो उकालो। जस मजाले बिस्तारै आयो भने चाहिँ सकिन्छ होइन, रस गरेर नआउनु होला। तर आउँदा चाहिँ बिदाको टाइममा कोही भयो भने चाहिँ आउनु होला। सो यहाँ चाहिँ एउटा ब्रदर भेटेको थिएँ, यहाँबाट चाहिँ 10-15 हिँडेपछि एउटा पसल आउँछ, स्न्याक्सहरू पसलहरू होइन। त्यसपछि चाहिँ 15-20 मिनट अराउन्ड 30 मिनट्स जति हिँड्यो भने मजाले पुगिन्छ भन्ने थियो। एउटा ठाउँमा क्या आउँदा यार, एउटामा क्या उज्यालो क्या, तर सोलो हिँड्ने बराबरै छ। अगाडि एउटा ग्रुप छ, पछाडि एउटा ग्रुप छ, म बिचमा। यो जङ्गली जनावरलाई पानी खानको लागि होला है, नेचुरल स्विमिङ पुल बनिरहेको छ। सो यता चाहिँ काफल पनि पाउँछ भनेर भन्थ्यो है, तर काफल चाहिँ सकिसक्यो होला अहिले है, मेबी नफले हो कि I don't know, time त यही हो फल्नुपर्ने। सो हामीले पसल चाहिँ देख्यौँ है, उ त्यहाँ जस्तो छ। अनि त्यहाँबाट चाहिँ 20-30 मिनट्स भने जस्तो छ। So let's go. अनि छाप्रोहरू पनि छ, त्यो भएको भएर चाहिँ लोकेसन हेर्नलाई चाहिँ मजाले सजिलो नै छ। यहाँ धेरै यस्तो ठाउँहरू रहेछ, अब सर्टकट हो कि मेबी कताबाट आउने होला है। चन्द्रगिरीबाट त माथि पुगेपछि तपाईँको माथि नै पुगेपछि चाहिँ होइन, त्यहाँ चन्द्रगिरीबाट आउन मिल्छ भनेर चाहिँ थाहा थियो। सो यताबाट पनि I don't know है, बाटोहरू चाहिँ टन्नै रहेछ ट्रेलहरू, घरै जानलाई त भुलिँदैन होला। Let's go.
अझै पनि खोलेको छैन यार, अझै छ। 12:05 भइसकेको छ गाइस, 11 भनौँ न 2 घन्टा 1 घन्टा ठ्याक्क 1 आवर ठ्याक्कै हिँड्यो भनौँ न। लालीगुराँस गाइस, लालीगुराँसको पात जस्तो लाग्छ मलाई, हो कि होइन कमेन्ट गर्नु होला, नहुनु पनि सक्ला है। सो गाइस यहाँ एकछिन चाहिँ बस्नु पर्ला, पानी सानी खानु पर्ला। यहाँबाट क्या दामी देख्नु थालेँ। सो यता शीतल ठाउँ खोजेर एकछिन बस्नु पर्ला है। सो यसपछि यो रेलिङ भएको ठाउँ त आयो, त्यसपछि त पुग्नु पुग्नु लाग्यो कि। फाइनल्ली हाम्रो ब्रदर भेटेछ है। के छ आराम?
के छ दाइ सन्चै? आराम आराम। के एक्लै हो क्या सोलो?
सोलो कोही मानेन, एक्लै हिँड्दा।
ओहो, यति चाहिँ हुनु पऱ्यो त्यो।
तिमी दुवैजना कहिले बिहान आएको क्या?
अँ, दुवैजना। बिहान 8 बजीतिर होला।
कति टाइम लाग्छ?
यहाँ अब यहाँबाट तपाईँलाई त्यो 35 मिनट जति लाग्ला बिस्तारै।
35 मिनटै हो?
अँ,
यहाँ सबैको रेकर्ड गर्दै हिँड्नु पऱ्यो यहाँ एक एक घन्टा भनेर।
35 मिनट लाग्छ बिस्तारै। बाटो चाहिँ 10-15 मिनटको हो, अब ठाडो उकालो छ कि।
ल भक्तपुर आउँदा भेट्नुपर्छ।
ल, अरू के छ तपाईँको?
ठिकठाक आऊ न उता फोन गर।
अहिले धेरै भयो म पनि त्यतातिर नआएको, काम हुन्छ। आज छुट्टी मिलेर अहिले चाबुमै हो दाइ, उता दुबई।
अहिले कता चाबा गाउँतिरै हो कि?
अनि त्यसपछि म चाहिँ अब काम हुन्छ, अब अरू बेला कामै काम।
अँ ल म उता आयो भने फोन गर्छु नि, नम्बर छ नि?
ल हुन्छ। अँ, नम्बर छ छ।
छ नि। ल हाइकिङमा हाम्रो पुरानो साथी है, जो हामी चाहिँ मैलुङ झर्ना जाँदाखेरि चाहिँ हाम्रो पण्डितजीसँग भेटेको साथी थियो। हाम्रो ब्रदर भेटिरहेको थिएँ मैले यहाँ, उनीहरू पनि अघि नै आएको अरे, अब धेरै छैन अरे है, अब पुगिहाल्यो भनिरहेको छ। सो रेस्ट गर्दै जाउँ न, के छ र, मजा आउँछ है सोलो आउनु पनि। तर यो सबै पुरा उकालो ठाडो उकालो भएर चाहिँ राखिदिएको रहेछ यो रेलिङ। यहाँ चाहिँ हल्का रेस्ट गरेर जानुपर्छ होला यार। पानी खाउँ भनेको माथि बसेर खाउँला। सो गाइस हामी चाहिँ अहिले पुग्यौँ फाइनली 12 बजेर 44 मिनट, त्यो पनि भिडियो बनाउँदै बनाउँदै है। यहीँ हेर्नु त हो। ल गाइस शनिबारको भिडभाड। So finally we made it होइन त ब्रदर, we made it. हाम्रो ब्रदरले चाहिँ टिटी पनि खेल्दै हुनुहुन्छ अरे है, मैले चाहिँ चिनिनँ। सो सिस्टर पनि नाम एकचोटि भनिदिउ न।
मेरो नाम क्रिस्टला।
ल कृष्णजाले हिजो टिटीमा लेडिज वुमेनमा फर्स्ट कुन चाहिँ म्याच भएको थियो भन न, कुन टुर्नामेन्ट, कुन टुर्नामेन्ट नाम?
कुन दुनियाँमा? ए, कुन टुर्नामेन्ट?
कुन अनि ए
टुर्नामेन्ट होइन, जस्ट अ फ्रेन्डली म्याच, तर सर्टिफिकेट र मेडल चाहिँ पाएको हो क्या।
ओ खतरा खतरा बहिनीहरूसँग हिँडेर आयौँ है। सो यहाँ चाहिँ दर्शन, यो सायद भस्मासुर जाने ट्रेल होला। सो गाइस यहाँबाट चाहिँ भस्मासुर जाने ट्रेल हो अरे है। सो हामी चाहिँ एकछिन यहाँ बसिरहेको छौँ, अब एकछिनपछि हल्का खाली हुन्छ, एउटा भिडियो सर्ट हान्छु है। यहाँबाट चाहिँ 1-1.5 घन्टामा चाहिँ तपाईँहरू पुग्न सक्नुहुन्छ अरे। तर यताबाट चन्द्रगिरीबाट आउने भन्ने ट्रेल चाहिँ यहाँबाटै हो रहेछ। यता पछाडिबाट आउनुभयो भने चन्द्रगिरीबाट चाहिँ आउनु हुने ट्रेल हो है। अनि त्यहीँबाट भस्मासुर जाने अनि ठ्याक्क चन्द्रगिरी झर्ने चाहिँ ट्रेल छ है। सो भिडियोहरू हेर्नु होला।
ओम शान्ति देव शान्ति अन्तरिक्ष। के हो छोरा नाम के हो?
उदेन
देवता सहकार्य सम्प्राप्ति शान्ति सर्वं दानं दीर्घायु शक्ति
वा अलिकति सानो यहाँको बारेमा के भनिदिनु मिल्छ?
यहाँ चाहिँ म नयाँ छु, थाहा छैन। यी आफै उत्पत्ति भएका देवी अरे, हेर्नुहोस्, यी शक्तिवान देवी हुन्, कुरो बुझ्नु भएन।
हजुर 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 चम्पादेवी।
यहाँ चाहिँ सयौँ वर्ष भयो चम्पा देवीको। मलाई त्यति थाहा।
हस् हस् हस्। पहिला चाहिँ काठमाडौँ भक्तपुर ललितपुरमा चाहिँ पानी नपर्दाखेरि चाहिँ चम्पादेवी आएर यहाँ पूजाआजा गरेर त्यसपछि तौदह तल गएर चाहिँ पानी खेलायो भने चाहिँ पानी पर्ने जनविश्वास चाहिँ रहेको छ होइन। सो कतिको सत्य हो त्यो चाहिँ थाहा भएन, किंवदन्ती चाहिँ यस्तो छ। सो यहाँ चाहिँ मैले सोध्न प्रयास गरेको हो, सो त्यति थाहा छैन भन्नुभएको होइन। सो पहिले वर्षौँ वर्षौँ 100 वर्ष भइसक्यो यहाँको आफै उत्पत्ति भएको भन्नुहुन्छ। सो अब टिका चाहिँ बस्दैन मेरोमा, बस्न टन्ने आउँछ है।
चाहिँ अझै माथि हाइकिङ जानु चाहनुहुन्छ भने भस्मासुर डाँडा छ अरे, 1 घन्टा 10 मिनट जति, अब हिँडाइमा भर पर्छ होइन। त्यसपछि हाम्रो उताबाट चाहिँ तपाईँ झर्नुहुन्छ भने चन्द्रगिरी पनि पुग्न सक्नुहुन्छ अरे है। हामीले अब त्यो अलिकति ट्रेल चाहिँ हेरेछौँ, अब चाहिँ म फर्किँदैछु। सो गाइस अब चाहिँ पानी पर्ला जस्तो भयो है। यहाँबाट फर्किँदा भक्तपुरतिर चाहिँ टाइम लाग्ने हुन्छ मलाई। सो घरमा पाहुनाहरू पनि आइराख्नु भएको छ, फोन गरेर आएको थियो भाइले, सो छिटो आउनु भनेर। सो यहाँबाट चाहिँ अब मेबी मेरो विचारमा चाहिँ 2 बजीसम्म चाहिँ पुग्छ कि होइन, किनभने हामी आउने ड्युरेसनभन्दा हाफ राखौँ न होइन। तर बिस्तारै झर्नुपर्छ है, झर्दाखेरि खुट्टाहरू चाहिँ झन् झर्दाखेरि चाहिँ दुख्ने हुन्छ। यो चाहिँ मेरो लटरम्बेश्वरहरू हाइकिङ जाँदाखेरिको एक्सपिरियन्स हो। तपाईँहरू बिस्तारै झर्दाखेरि चाहिँ यसरी साइडबाट लाइक यसरी झर्दा चाहिँ खुट्टा कम दुख्छ भनेर भन्नुहुन्थ्यो। सो बिस्तारै जाउँ। जाँदा चाहिँ बिजोग भएन, अब फर्किँदा चाहिँ बिजोग होला जस्तो छ। मेरो होइन अरूको, मैले त रेनकोट ल्याएको छु। तैपनि अब रेनकोट नओढिकन हिँड्नु पर्ला यार, अलिकति शीतल हुनु पऱ्यो नि। ओ मजा आइरहेछ, गर्मीले भिजिरह है, गर्मीले भिजिरह, अहिले पानीले शीतल आउँदाखेरि पनि मजा छ। सो एकछिन नलाउँ होला, मसँग फेरि माथि अप्पर मात्र छ कि रेनकोट, त्यो पनि बाइक चलाउँदाखेरि पानी पऱ्यो भनेर लिएर आएको। अलि माथि पुगेपछि त ठुलो पानी पऱ्यो भने चाहिँ लाउँला, नत्र त यतिकोमा त पर्दैन है। यहाँ चाहिँ लास्ट पोइन्ट हो कि, तपाईँहरू यहाँ आउनुभयो भने यहाँबाट चाहिँ आधी घन्टा त्यस्तै 45 मिनट भने बिस्तारै हिँड्नु न। मेरो टिका चाहिँ मेट्यो होला यार, टिकाको पुरा रातै भइरहेको होला फेरि। गाइस पानी पर्दाखेरि चाहिँ बाटो लास्टै चिप्लो भइरहेछ है, माथि चाहिँ खतरा चिप्लो छ, उताबाट बिस्तारै आउनुपर्छ पानी पर्दाखेरि चाहिँ। अब चाहिँ यहाँ स्लो स्लोली घाँस घाँसमा टेकेर जाँदैछु म चाहिँ है। यो बाटो त चिप्लिन्छ यहाँ। आया ओए काँडाले समाते यार। अब आउँदाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ गाह्रो चाहिँ हुनसक्छ है पानी परेको भएर। ल बाई गर, बाई। यो ठाउँसम्म चाहिँ बाइक आउनु मिल्छ अरे, ए बाटो राम्रो छ अरे। यहाँ चाहिँ खान चाहनुहुन्छ भने शनिबार आउँदाखेरि काँक्रो साक्रो पानीहरू पाइन्छ। सो गाह्रो छ तलबाट बोकेर आउनु पनि होइन। ल दाइ है, हस्। सो हामी लागौँ।
बुढा तिमीहरू अर्को ठाउँको खाएन नि, बुढा निर्धनको त्यो के अरे?
पुग्छ।
आउनु।
यहाँ आउँछ भनेर चाहिँ थाहा थिएन, थाहा त थियो बाटो अप्ठ्यारो हुन्छ भनेर।
ए अलि
यो स्कुटर माथिसम्म पुग्छ, त्यो पानी बेच्ने ठाउँसम्म, त्यो वालसम्म, त्यहाँबाट पनि माथि कहाँसम्म जान्छ?
त्यहाँबाट नि माथि हो, त्यो चौरसम्मै लगायो केटाहरूले।
ओ ल केटाहरू खतरा हेर्नु नि त। ल धन्यवाद केटा, यहीँको लोकल होला होइन?
होइन है, उता ललितपुरबाट।
ए ओके बाई बाई। केटाहरूले चाहिँ त्यहाँ स्कुटर ल्याएको देखिरहेको थियो, अझ त्यो माथि नै जाने भनेर आएको थियो कि, त्यही भएर यहाँ पनि एउटा सर्ट हानिदिएँ। सो केटाहरूले चाहिँ भिडियो आउँछ नि दाइ भनेर चाहिँ स्योर आउँछ। यो बाटो हिँड्दैछु म, भर्याङको बाटोमा हिँडेको किन भर्याङको बाटो हिँड्यो भने खुट्टा दुख्छ नि है। सो त्यही भएर अब थोरै मात्र भर्खर कुदिराख्नु भएको फरेनर एउटा चाहिँ होइन, एभ्री डे यसरी रनिङ गर्छ अरे कि, 40 वर्षको अरे होइन। कस्तो स्टामिना होला त होइन। म माथि पुगेर भर्खर झरेँ भनेपछि होइन, अराउन्ड ऊ पनि सँगै माथि गएको थियो, तर ऊ भस्मासुर पुगेर आइसकेको छ अरे। भस्मासुर डाँडा बस ख्याल हो र। 2:24 भएछ होइन। म माथिबाट 1:10 1मा झरेको भनौँ न, 1मा झरेको भनौँ न, 2:24 भनेर हामीलाई चाहिँ 1 घन्टा 1.25 घन्टा लाग्यो यहाँसम्म, किन खाजासाजा खाएर आएको थियौँ है। नर्मली झऱ्यो भने चाहिँ त्यस्तै हो, 1-1.5 घन्टा भने त हामी त पुगिसक्यौँ अब त्यो ग्राउन्डमा है। सो गाइज फाइनली हामी चाहिँ बाइक भएको ठाउँमा पुगिसक्यौँ है। अराउन्ड 1.5 घन्टा लाग्यो। यो पोइन्टसम्म चाहिँ बाइक ल्याउने हो, तर माथि पनि जान सक्नुहुन्छ, अलिक अप्ठ्यारो चाहिँ छ है, अलिक माथिसम्म जान्छ भनेर आएको थियो। अब रोकटोक चाहिँ I don't know जानेले लगिरहेको छ होइन। सो हजुर पनि घुम्न चाहनुहुन्छ भने चाहिँ आउनु होला। यहाँ पार्किङ गरेर हाइकिङ गर्न जानु चाहनुहुन्छ भने यहाँबाट चाहिँ हाइक गर्दा हुन्छ, राम्रो हुन्छ होइन शरीरको लागि। तर आउँदाखेरि चाहिँ यसो यहाँ पनि इन्फर्मेसन त दिनुहुन्छ, खाएको चिजहरू चाहिँ होइन बरु बोकेर ल्याएर तल फालिदिनु है, किनभने हाम्रै लागि हो नि त त्यो, इन्भाइरोमेन्ट बचाउनु पऱ्यो नि त हामीले, हामी घुम्दाखेरि होइन। सो अब हामी चाहिँ यहाँबाट निस्क्यौँ। आजको भ्लग हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने सपोर्ट गर्नु होला। यस्तै अरू अरू नयाँ ठाउँको भिडियो हेर्नको लागि चाहिँ like, comment, share and subscribe गर्न नभुल्नु होला। यही भन्दै आजको भ्लग यहीँ हुनुहुन्छ। ल from Udayan Vlogs, ride out, ride safe. यो मन त हाम्रो नेपाली हो गाइस, जय नेपाल।